हिजो हामीले अनाहत चक्रको कुरा गरेका थियौँ, हैन? यो अनाहत चक्रभन्दा माथि हाम्रो यो यहाँनिर यो आसपास घाँटीको करिब करिब माथि भन्दा पनि तल हुन्छ, यो आसपासमा विशुद्धि चक्र हुन्छ। यो विशुद्धि चक्रको विषयमा थोरै केही कुराहरू हुन्छ। विशुद्धि चक्र सक्रिय भयो भने के हुन्छ? पहिला सुरुमा निष्क्रिय भयो भने के हुन्छ, अथवा त्यसमा ऊर्जाको लेभल अत्यन्तै कमजोर भयो भने, त्यहाँ उल्टो घुम्यो भने, विपरीत दिशामा घुम्यो भने के हुन्छ, पहिला यो कुरा थाहा पाउन, अनि त्यसपछि हामीले यसको पोजिटिभ फाइदा पनि कुराहरू हामीले। जब विशुद्धि चक्रमा ऊर्जाको प्रवाह अत्यन्तै कमजोर भइरहेको हुन्छ, तपाईँको बोली स्पष्ट हुँदैन, तपाईँको बोली क्लियर हुँदैन। क्लियर हुँदैन को मतलब के हो भने तपाईँले भनेको कुरा चाहिँ क्लियर बुझ्ने गरी आउँदैन, आउँछ तर तपाईँको शब्द चयन घरि के घरि के त्यो आफैलाई नमिल्ने कि आफैलाई चित्त नबुझे हुन्छ नि, आफैले बोलेको आफैलाई चित्त बुझ्दैन, अरूलाई कसरी बुझोस्। त्यसकारण विशुद्धि चक्रमा ऊर्जाको प्रवाह अत्यन्तै कमजोर भयो, बोलीमा मिठास हुँदैन, बोलीमा खासै माधुर्यता आउँदैन, रुड सुनिन्छ र तपाईँले राम्रो बोले नि अरूलाई नराम्रो लाग्छ। र धेरै व्यक्तिहरूको शत्रुता कमाउनको लागि, शत्रुता कमाउने कारण चाहिँ यो चक्र हो। यो चक्र एकदमै माइनसमा छ भने त्यो व्यक्तिको शत्रु पनि बढी हुन्छ, धेरै शत्रु हुन्छ। राम्रो भनेको छ के गर्नु, उसको मन त राम्रो होला तर उसले अभिव्यक्ति गलत गर्छ र अरूलाई हर्ट हुने खालको उसको शब्द चयन हुन्छ, अरूलाई चित्त दुखाउँछ कि जानेर अन्जानमा उसले चित्त दुखाउँछ, 100% हुन्छ। त्यही कुरा यदि विशुद्धि चक्र राम्रो भएको व्यक्तिले भन्यो भने त्यो एउटा हाँसो एकदम सहज स्वीकार गर्न सक्ने अथवा सजिलोसँग कुनै पनि व्यक्तिलाई त्यो कुराले टच नहुने, मन नदुख्ने गरी उसले भन्न सक्छ। हुन त त्यही कुरा हो, त्यही शब्द हो, त्यही भाव मात्र उसले भन्ने शैली मात्र फरक हुन्छ। र अरू महत्त्वपूर्ण कुरा के हो भने एकदमै शब्द चयन फरक आउँछ। र यो चक्र सक्रिय भएको व्यक्ति अलिक पढाइ लेखाइ अब्बल हुन्छ, पढ्न मन लाग्ने, अध्ययनशील हुने हुन्छ। त्यसकारण कुनै बच्चा बच्चीहरू, कुनै केटाकेटीहरू यो चक्र कमजोर भयो भने पढ्न मन गर्ने, उनीहरूलाई पढ्न रमाइलो लाग्ने, पढ्न आनन्द आउने। तर यदि यो चक्र सक्रिय छ भने जति पढ्न पाए नि हुन्थ्यो, अझै अलिकति एउटा पढ्न पाए हुन्थ्यो, हैन, यो केही ज्ञानका कुराहरू सिक्न पाए हुन्थ्यो, केही कुराहरू गर्न राम्रो राम्रो सकारात्मक कुराहरू उसको जीवनमा जान्न पाए हुन्थ्यो। तपाईँले हेर्नु होला, प्राय यो चक्र वकिल, टिचर, शिक्षक, त्यस्तै फ्लुएन्टली बोल्ने पत्रकारहरू, सिङ्गर जसले गाउँछन्, गीतहरू गाउने गायकी राम्रो, यो चक्र सक्रिय हुनुपर्छ। यो चक्र सक्रिय भएन भने सिङ्गर सिङ्गर बन्दैन, यो चक्र सक्रिय भएन, पावरफुल भएन भने पत्रकार पत्रकार बन्दैन, यो चक्र राम्रो भइदिएन भने शिक्षक पनि शिक्षक बन्न सक्दैन है। त्यसकारण वकिल वकिल बन्न सक्दैन। हरेक व्यक्तिको जीवनमा यसको धेरै महत्त्वपूर्ण कुरा महत्त्वपूर्ण हुन्छ। अरू कति पेसामा बरु यसको जरुरत नहोला, तर यी पेसाहरूमा अनिवार्य आवश्यक छ। त्यसकारण बोलीमा मिठास, बोलीमा माधुर्यताको लागि हामीलाई यो चक्रको साथ चाहिन्छ। यो चक्रले साथ दियो तपाईँको बोलीको प्रभाव र बोल्न खोजेको कुरा प्रष्ट के आज मैले जे बोल्न खोजेको थिएँ त्यही बोलेँ, मैले भित्रबाट केही पनि रहँदैन। तपाईँलाई ला यो पनि भने भए हुन्थ्यो नि, यो पनि भन्नुपर्ने रहेछ भनिसकेपछि त्यस्तो आउँछ कि यो भने भए त हुन्थ्यो नि, यो आउँछ। तर यदि चक्र पावरफुल छ भने मैले त ठिक भने, जे भने त्यही नै भने, मलाई भन्नु नै त्यही थियो त्यही नै भने, त्योभन्दा बाहेकको यता इधर उधर केही पनि छैन। बस आफूलाई जे भन्नु थियो त्यही कुरा अभिव्यक्त भयो। यदि यो चक्र जागृत छ, सक्रिय छ, मजाले तपाईँले अरूलाई चित्त बुझ्ने गरी, उसले थाहा पाउने गरी, उसको मनमा पर्ने गरी उसलाई त्यो कुरा हैन तपाईँले अभिव्यक्त गर्न सक्नुहुन्छ। त्यसकारण यो चक्र सक्रिय बनाउनु पर्ने रहेछ। तपाईँलाई थाहा भइसक्यो पनि होला, अहिले मैले भन्दा भन्दै तपाईँको चक्रको स्थिति हैन तपाईँलाई थाहा पनि भइसक्यो। त्यसकारण यो चक्रलाई राम्रो बनाउनु पर्छ। यो हामी चक्र हिलिङमा यसको प्रयोग गर्छौँ र यो चक्र हिलिङमा हामी जुन 8, 9, 10 गते 3 दिने कार्यक्रममा पनि यो चक्रमा प्रत्येक चक्रमा आउँछौँ हामी, प्रत्येक चक्रमा एभ्री सिङ्गल चक्रमा हामी काम गर्छौँ र 8, 9, 10 गते यो 3 दिनै चक्र हिलिङमा पार्टिसिपेन्ट हुनुहोस् यदि तपाईँको विशुद्धि चक्र राम्रो गराउनु हो। र हामीले जसले पर्सनल रिलेसनसिप, मार्केटिङ, बिजनेस अथवा अन्य विभिन्न हैन पब्लिक रिलेसनसिप भएको बिजनेस अथवा प्लेटफर्ममा केही पनि काम गर्नुहुन्छ भने तपाईँको लागि यो कम्पलसरी हो, यो चक्र राम्रो बनाउनै पर्छ है। त्यसकारण यो चक्र भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो। अब आज अझ योभन्दा पनि गहिरेर जान्छ, अझ यसको बिमारीहरूको कुराहरू पनि आउँछ। यो मैले कति बिमारीका कुराहरू भनेको छु तपाईँलाई। नर्मली यो चक्र राम्रो बनाइदिन घाँटीको धेरै समस्याहरू भइरहन्छ नि, त्यसलाई घाँटी दुख्ने, यो अन्य विभिन्न छिटो चिसो लाग्ने, घाँटीको एलर्जी भइरहने, यो समस्या पनि जान्छ है। त्यसकारण यो चक्र हेल्थको तपाईँको अथवा हेल्थको लागि त यो आवश्यक छँदैछ, अरू हाम्रो डेभलपमेन्टको लागि पनि, अरू अन्य विकासको लागि पनि आवश्यक छँदैछ, अभिव्यक्तिको लागि, आफ्नो जीवन रूपान्तरण गर्नको लागि पनि आवश्यक छँदैछ है। त्यसकारण हेल्थ बेसिस पनि कति चक्रहरूको भूमिका हुन्छ है त। त्यो कुराहरू पनि यहाँहरूले थाहा पाउनु। जस्तो मणिपुर चक्र पेट जन्ने समस्याहरूको लागि, यो चाहिँ तपाईँको हाम्रो यो टन्सिल अन्य विभिन्न समस्याहरू हुन्छ नि, त्यो भइरहन्छ भने त्यो चक्रहरू राम्रो बनाउँदा त्यसले धेरै फरक पर्छ, तपाईँले सोच्न पनि सक्नुहुन्छ। तपाईँ वर्षमा कतिपटक तपाईँको घाँटी दुख्ने अथवा घाँटीको एलर्जी अथवा टन्सिल अरू अन्य समस्याहरू हुन्थ्यो भने एकदमै न्यूनतम हुन्छ, एकदम कमसे कम हुन्छ। ठिक छ, बुझ्नुभयो? आवश्यक छ। त्यसकारण चक्र हिलिङमा यहाँलाई एकदमै धेरै इम्पोर्टेन्ट छ। हामी यसको एकदमै डिटेलमा एकदम पावरफुल्ली हामी यो काम गर्छौँ। भोलि हामी थर्ड आईको विषयमा कुरा गर्नेछौँ।